साथीहरू, कस्तो भयो? ल, आज चाहिँ हामी के गर्छौँ भन्दा क्वेसन नम्बर 1 को 1 को 2 मार्क्सवाला म्याथको पास क्वेसनहरू सल्भ गर्न जाँदैछौँ। सो तपाईँहरू ट्याक्क पज गर्नु र आफै गर्नु र मिलाउनु भयो भने अब जानु, होइन भने गर्न थाल्नु। ल, सो सुरुमा हामीलाई गिभन यो दिएको छ। सो प्रुभ गर के भनेको छ भन्दा यो प्रुभ गर भनेको छ। सो हामीले युलर्स थ्योरम लगाएर हामी यो प्रुभ गर्न जाँदैछौँ। सो युलर्स थ्योरमले के भन्छ भन्दा हाम्रो you is equal to एक्सको power n f y by x छ भने हाम्रो के हुन्छ? X du by dx plus y du by dy is equal to nu हुन्छ भन्छ। सो सुरुमा हामीले यो जुन गिभन छ त्यसलाई यो टर्ममा लान खोजौँ। सो यहाँ हेर्नु है त, यहाँ हेर्नु, हामीले एक्सको power n f function of y by x, तर हाम्रो यो कस बढी भयो। सो हामीले के गर्छौँ? U is equal to cos inverse x plus y by root x plus root y। त्यसपछि हामीले के गर्छौँ? यो कसलाई यतापट्टि लिएर गइदिन्छौँ। भनेपछि यो कस इन्भर्सलाई यता ल्याउँदा cos u is equal to x plus y by root x plus root y। त्यसपछि हामीले के गर्छौँ? Cos u is equal to हाम्रो एक्सको पावर एन अनि function of y by x चाहियो नि त। सो माथि जतिवटा एक्स छ त्यो कमन लिदियौँ, माथि one plus y by x भयो। त्यस्तै तल हाम्रो के छ? रुट एक्स नै कमन लिदियौँ, one plus root y by root x भयो। ठिक छ। अब हामीले के गर्छौँ? कस यु भनेको यो एक्सको पावर वान अपन एक्सको पावर वान बाई टू छ, यो भने त वान बाई टू हो। भनेपछि एक्सको पावर वान यो तलको माथि लिएर जाँदाखेरि माइनस वान बाई टू लेख्न मिल्छ, minus one by two one plus y by x, त्यस्तै one plus root under y by x। यो गऱ्यौँ हामीले। त्यसपछि हाम्रो के भयो? Cos u is equal to एक्सको power one minus one by two भनेको वान बाई टू नै हुन्छ। यो भनेको हाम्रो function of y by x, ठिक छ, फङ्सन अफ why by एक्सको फङ्सन। सो हाम्रो यहाँ हेर्नु है त, हाम्रो यु भनेको कस यु, एक्सको पावर एन भनेको एक्सको power one by two, f of y by x भने f of y by x। So यो हाम्रो यो होमोजिनस why by एक्सको होमोजिनस उमा गयो। भनेपछि यसमा हामीले युलर्स थ्योरम लाउन मिल्छ। सो युलर्स थ्योरम लगाउन मिल्छ हामीले यसमा। So cos u is homogeneous function of degree कति? डिग्री कति? One by two, n is equal to one by two। So by using Euler's theorem, so हामीले युलर्स थ्योरम लगाउँदाखेरि के हुन्छ? हाम्रो एक्स डियु, you भने के छ? यु भने कस यु छ। So x d cos u by dx plus y d cos u by dy is equal to n u भने हाम्रो कस यु छ, कस you. So ठिक छ। र यसरी हाम्रो एक्स कस युको के डेरिभेसन के हुन्छ? D cos u by du into du by dx। यसरी कस युको के हुन्छ? नेगेटिभ हुन्छ, माइनस साइन you हुन्छ। क्लास 11 तपाईँहरूले राम्रोसँग पढ्नु भएन क्या हो भने कस युको डेरिभेसन माइनस साइन you हुन्छ भने थाहा छैन, त्यति पनि थाहा छैन भने त के हो र? सो हामीले d minus sine u du by dx plus y, यसको पनि derivative minus sine u du by dy हुन्छ। यसमा यो डिवाई, यसमा डिएक्स। त्यसपछि एन भनेको हाम्रो वान बाई टू कस यु जस्ताको जस्तै। सो हामीले यहाँ के गर्न सक्छौँ? माइनस साइन you common लिदिउँ। पनि माइनस साइन you छ, यसमा पनि माइनस साइन you छ। सो कमन लिँदाखेरि हाम्रो के हुन्छ? एक्स डियु बाई डिएक्स बाँकी भयो यता, यता why du by dy बाँकी भयो, ठिक छ, is equal to one by two cos u। So minus sine u नै यतापट्टि लिएर गइदिउँ, यो मल्टिप्लाईमा छ यहाँ, यता जाँदा डिभाइड हुन्छ। भनेपछि x du by dx plus y du by dy is equal to one by two cos u अनि divide by minus sine u। र यो गर्दाखेरि हाम्रो के हुन्छ? Minus one by two cos by sine भने के हो? कस बाई साइन भने के हो? Class nine, cos by sine भने हाम्रो कट you हो कि होइन? सो यसरी हाम्रो x du by dx plus y du by dy गर्दाखेरि यो हाम्रो प्रुभ भयो। यसरी प्रुभ भएपछि हाम्रो यो मिल्यो। यति गऱ्यो भने हाम्रो 2 मार्क्स इजी पाक्यो। ठिक छ। हामीले के गर्यो? हामीले सुरुमा यो गिभनलाई यो टर्ममा लिएर गयौँ, जसको कारण हाम्रो भयो यो। यसमा हामीले युलर्स थ्योरम लगाइदियौँ र युलर्स थ्योरममा हाम्रो यस्तो गर्दै गर्दै 2 मार्क्स आयो। ल, बाई बाई साथीहरू, म अर्को क्वेसन सल्भ गर्छु। अब म अर्को क्वेसन यहाँ कपी गरेर अनि फेरि आएँ त म। ल, बाई।